सम्पूर्णमा हार्दिक सेवाहरू। आज पनि हामी विविध विषयहरू लिएर आएका छौँ, नयाँ नयाँ ताजा अपडेटहरू लिएर आएका छौँ। भनिन्छ नि, एउटा भनाइ नै छ, बरु ऋण लागोस् दिन नलागोस्। बरु ऋण भनेको बिस्तारै चुक्ता गर्न सकिन्छ। मान्छेलाई दिन लाग्यो भने त्यसलाई सुल्झाउन निकै गाह्रो पर्छ, हम्मे हम्मे पर्छ। आज यस्तै विषयवस्तुलाई लिएर म आएको छु। ब्लड क्यान्सरले थलिएका डोटीको दिपाल सिलगढी नगरपालिका वडा नम्बर 8 गौदडाका 6 वर्षे बालक रोशन साउदको आर्थिक अवस्था कमजोर भएका कारण उपचारमा समस्या आएको भन्ने समाचारले मेरो ध्यानाकर्षण गरेको छ र पक्कै पनि यो समाचारले हामी सबै आम नेपाली, स्वदेश तथा विदेशमा बस्नुहुने तमाम नेपालीहरूको मनलाई छुनेछ र आशा गरौँ तपाईँहरूबाट आर्थिक सहयोगको अपेक्षा पनि उहाँका बुवा, जो 6 वर्षे बालकका बुवा दिपेन्द्र साउदले गरेका छन्। र लगातार ज्वरो आउन थालेपछि गत वैशाख 13 गते डोटीको शैलेश्वरी अस्पतालमा उनलाई भर्ना गरिएको थियो। त्यहाँको उपचारले सन्चो नभएपछि रोशनलाई वैशाख 25 गते जिल्ला अस्पताल डोटीमा पुर्याइयो, उहाँका बुवाले भन्नुभएको छ। त्यहाँ पनि सन्चो नभएपछि काठमाडौँ लगी वैशाख 27 गते सिभिल सर्भिस हस्पिटल काठमाडौँ स्थित पुर्याइयो। छोरा रोशनको रगत जाँच गराउँदा डाक्टरले क्यान्सर भएको र 8 लाख जम्मा गर्न भनेपछि उपचारै नगरी घर फिर्ता भएको उनका बुवा दिलबहादुर साउद दिपेन्द्रले दुखेसो पोखे। एउटा भनाइ छ, उखान छ नेपाली समाजमा, बरु ऋण लागोस् दिन नलागोस्। आज यस्तै भएको छ दिलबहादुर साउद दिपेन्द्रलाई। उनका कलिला छोरा 6 वर्षे बालक रोशन साउदको आज क्यान्सर भएको छ। क्यान्सर उपचार गर्नको लागि 8 लाख डिपोजिट गर्नुपर्ने उसलाई आर्थिक भार आइपरेको छ। आदरणीय आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, यतिखेर दिपेन्द्रलाई ठुलो दुःख परेको छ। छोरालाई काखमा राखी उनले रुँदै भने, मेरो छोरा ब्लड क्यान्सरले मर्नै लाग्यो। छोरालाई काखमा राखी उनले रुँदै भने, मेरो छोरा ब्लड क्यान्सरले मर्नै लाग्यो। काठमाडौँमा लैजाँदा ब्लड जाँचेपछि डाक्टरले सुरुमै 8 लाख डिपोजिट राख्नुपर्छ भन्यो। मैले मेरो घरबार बेचेर पनि 8 लाख जम्मा गर्न सक्ने अवस्था छैन। मैले के गरौँ? घरायसी कमजोर अवस्थाका कारण आफूले भारतको कर्नाटकमा होटलमा मजदुरी गर्दै आएको र छोरा बिरामी भएपछि घर आएको पनि रोशन साउद दिपेन्द्रले बताए। रोशनको सिभिल सर्भिस हस्पिटलको हेमाटोलोजी डिपार्टमा प्रा हेमराज श्रेष्ठले चेकजाँच गरेको रिपोर्ट उनीसँग छ, जसमा ब्लड जाँच रिपोर्टमा डिग्री अफ अर्जेन्सी परिणाममा अर्जेन्ट देखाइएको छ। निशुल्क उपचारका लागि सिफारिस गरिदिन भन्दै शुक्रबार दिउँसो चर्को घाममा छोरालाई साथमै ल्याएर रोशनका बुवा दिपाल सिलगढी नगरपालिकामा पुगेका थिए। नीतिगत व्यवस्था अनुसार रोशनको उपचारको लागि नगरपालिकाले सहयोग गर्ने दिपाल सिलगढी नगरपालिका प्रशासकीय अधिकृत एवं सूचना अधिकारी विष्णुराज जोशीले बताए। गएको असार महिनामा बायाँ हात समेत भाँचिएको अहिले ब्लडमै क्यान्सर देखिएपछि रोशनका बुवा दिपेन्द्रले मानवीय सहयोगको लागि देश विदेशमा रहेका सबैमा गुहार मागेका छन्। सहयोग गर्नका लागि सहयोग गर्न चाहनुहुने व्यक्ति वा संस्थाहरूले रोशनका बुवा दिपेन्द्रको मोबाइल नम्बर 9804622420मा सम्पर्क गरी सहयोग गर्न सक्नुहुनेछ भन्दै आज म पनि बिदा हुन चाहन्छु।